हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएका, अध्यात्मले भन्न खोजिरहेका विषय र सन्दर्भ सामग्रीहरू पनि यहाँहरूका बीचमा पस्कने गर्छौं। धर्म, संस्कृति र संस्कार, आजको रीतिरिवाज, आजको विधि र विधानका विषयहरूमा पनि चर्चा र परिचर्चा गर्ने गर्छौं। विशेष गरी भन्नुपर्दा चाहिँ सावन महिनाको 1 गतेदेखि 32 गतेसम्म पाशुपत क्षेत्रमा विशेष प्रकारले भगवान शिवको आराधना गरिँदैछ। विशेष गरी भगवान शिवको प्रिय महिनाको रूपमा चिनिने सावन महिनामा पशुपति क्षेत्र विकास कोषले भगवान श्री पशुपतिनाथको दर्शन गर्न पाल्नुहुने श्रद्धालु भक्तजनको सेवा र सुविधा पुर्याउनको लागि हर तरहले तयारी गरिरहेको छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा इतिहासमै पहिलो पटक पाशुपत क्षेत्रमा हुन लागिरहेको विशेष गरी विभिन्न तीर्थस्थलहरूबाट ल्याइएको जललाई समर्पण गरिने कार्यक्रम पनि रहेको छ। तपाई दर्शक अथवा भक्तजनहरूले त्यहाँ आएर शङ्कराचार्य मठको मन्दिर परिसरभित्र रहेको त्यहाँबाट तपाईले तामाको घडाबाट मन्दिरसम्म जल लाने व्यवस्थापन विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले मिलाएको छ। त्यसका लागि तपाईले शङ्कराचार्य मठबाट लिनुपर्ने हुन्छ। त्यहाँ बेलपत्र समेतको व्यवस्थापन गरिएको छ। विशेष गरी उक्त तयारीका लागि विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिले व्यापक आफ्नो तयारी थालिसकेको छ। पशुपति क्षेत्र विकास कोषका सदस्य श्री डाक्टर मिलन कुमार थापाको विशेष अग्रसरतामा हुन लागिरहेको उक्त कार्यमा सम्बन्धित पक्षहरू अलावा यसमा शान्ति सुव्यवस्था कायम होस्, स्वच्छ सफा पशुपति, सुरक्षित पशुपति बनाउने जुन महान लक्ष्य पशुपति क्षेत्र विकास कोषले लिएको छ, त्यो अभियानलाई मूर्त रूप दिनका लागि पनि विश्व हिन्दू युवा संघले आवश्यक तयारी गरिसकेको छ। विशेष गरी झन्डै 300 भन्दा बढी संख्यामा स्वयंसेवक परिचालन गरेर आम भक्तजनलाई सेवा र सुविधा दिने निर्णय लिइसकेको छ। पशुपति दर्शनका लागि तपाईँ यदि गौरीघाट क्षेत्रबाट आउँदै हुनुहुन्छ भने तपाईले प्रयोग गर्नुपर्ने हुन्छ। त्यहाँको माथिल्लो अथवा कैलाशको तल्लो भागको बाटोबाट तपाई पशुपतिनाथको दर्शन गर्ने व्यवस्था मिलाइएको छ भने बिहान 4 बजेबाटै सबै ढोका खोलिने भएको छ। यदि तपाई आउँदै हुनुहुन्छ जय बागेश्वरी बानेश्वर तर्फबाट अथवा गौशाला तर्फबाट आउँदै हुनुहुन्छ भने तपाईले भुवनेश्वरीको सानो फलामको गेट खोलिएको हुन्छ, त्यहाँबाट दर्शन व्यवस्था मिलाइएको छ। यसै गरी तपाई एयरपोर्ट, कोटेश्वर जस्ता भागहरूबाट आउँदै हुनुहुन्छ भने तपाईले दक्षिणतर्फको द्वारबाट पनि मन्दिरको दर्शन गर्ने व्यवस्था मिलाइएको छ। यसै गरी तपाईले पूर्वी द्वारबाट दर्शन गर्ने इच्छा राख्नुभयो भने बागमती तटबाट पूर्वी ढोकाबाट पनि तपाई पशुपतिनाथको दर्शन गर्न सक्नुहुन्छ।
तपाईले विभिन्न पशुपतिमा अरू यज्ञ इत्यादिहरू भइरहेका छन्, मूलतः पशुपतिनाथकै दर्शन गर्ने उद्देश्यका साथ आइरहनु भएको छ भने पशुपतिनाथको दर्शनमा कुनै किसिमको शान्ति सुरक्षामा कमी नहुने प्रतिबद्धताका लागि पशुपति क्षेत्र विकास कोषले आज दिनको 2 बजे यसको आवश्यक तयारी बैठक समेत आयोजना गरिरहेको छ। यो त भयो पशुपतिको तयारी सन्दर्भमा यहाँहरूलाई पस्केको विषय र विशेष गरी हामीले भन्नुपर्दा आम रूपमा दर्शकहरूलाई एक घर एक भक्त एक मुठी दान श्री पशुपति कोटिहोम भन्ने मूल धारका साथ पनि भोलिबाट पशुपतिमा कोटिहोम एउटा संस्थाले आयोजना गरिरहेको छ। त्यो आयोजना भइरहेको कार्यक्रम के कस्तो हुन्छ, त्यो कार्यक्रमको बारेमा हामी चुस्त र दुरुस्त यहाँलाई जानकारी दिने प्रयास गर्छौँ। कमजोरी रहे कमजोरी छ भनेर भन्छौँ, त्यसभित्रका औँलाउनेछौँ। शास्त्र विधि र विधानका विपरीतका कार्यहरू भए खबरदारी गर्छौँ। यदि कमजोरी भए पक्कै पनि तपाईँहरूको बीचमा पस्कने प्रण गर्छौँ। विशेष गरी श्री हिम्मत खण्ड नेपाल महात्म्य 2081 पशुपति क्षेत्रमा आयोजना हुन लागिरहेको छ। भोलि 1 गतेबाट साउनको 32 गतेसम्म हुने उक्त हिम्मत खण्ड नेपाल महात्म्य जुन कथा छ, त्यो कथामा कस्तो किसिमको हुँदैछ, कस्तो किसिमको बारेमा चर्चा हुनुहुन्छ, यसको बारेमा आज हामीसँग प्रचार प्रमुख हुनुहुन्छ हरिकृष्ण दाहालजी। विशेष गरी उहाँलाई भन्दा उहाँ विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समितिका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, जेसिससँग पनि आबद्ध हुनुहुन्छ। समाजसेवी धार्मिक व्यक्तित्व हरिकृष्ण दाहालजीलाई स्वागत छ।
धन्यवाद सर, यो समय र अवसरको लागि।
आराम हुनुहुन्छ?
आरामै छु।
के छ नयाँ खबर?
नयाँ खबर सबै ठिकै छ। हामीले प्रचार प्रसारलाई तीव्र बनाइरहेका छौँ। यो श्रावण महिनाको 1 गतेदेखि 32 गतेसम्म पवित्र पाशुपत क्षेत्रमा नेपाल महात्म्य हिम्मत खण्ड सुरु हुँदैछ र त्यसका अलावा श्री पशुपतिनाथ कोटिहोम पनि सञ्चालन हुँदैछ र यो दुईवटा फरक फरक किसिमका कार्यक्रमलाई एकीकृत गरेर श्री पशुपति कोटिहोम नेपाल महात्म्य 2081 को रूपमा हामी समाहित भएका छौँ।
जस्तो यहाँले त भन्नुभयो होइन, मलाई अलिकति जिज्ञासा लाग्यो, जस्तो के नाम संयुक्त भएको?
एकै किसिमका कार्यक्रमहरू फरक फरक स्टेजमा हुने अवस्था रह्यो। 100 मिटरको दूरीमा हिम्मत खण्ड नेपाल महात्म्य र श्री पशुपति कोटिहोम आयोजना हुँदै गरेको सन्दर्भमा दुईवटा संस्था फरक फरक तरिकाले एउटै पाशुपत क्षेत्रमा कार्यक्रम गरिरहँदा फरक फरक ढङ्गले नै कार्यक्रम गरिरहँदा पनि प्रतिस्पर्धाको जस्तो अवस्था देखिने र भक्तजनहरूलाई पनि विभिन्न किसिमका कन्फ्युजन हुने कारणले गर्दा हामीले यो दुईवटा कार्यक्रमको नामसहितको एकीकरण गरेका हौँ।
हजुर। जस्तो हुन त श्री पशुपति कोटिहोम भनेर एउटा संस्थाले आफ्नो कार्यक्रम गरिरहेछ होइन, उहाँले प्रचार प्रसार गरिरहनु भएको छ। अब कोटिहोमको पनि पूर्वाङ्ग भइसकेको छ, अब भोलिबाट त त्यसको अब आम सर्वसाधारणले पनि दर्शन गर्ने अवसर मिल्ला अथवा जाने होलान् होइन। त तपाईँहरूको चाहिँ जस्तो अहिले यहाँले भने जस्तै नेपाल महात्म्य भनेपछि नेपालकै अध्यात्मसँग जोडिएको, नेपालकै भूमिसँग जोडिएको कस्तो किसिमको प्रवचन हुन्छ अथवा कस्तो किसिमको कार्यक्रम हो?
नेपाल महात्म्य अन्तर्गत विशेष गरी हामीले गौ संरक्षणको अभियानलाई विशेष मुद्दाको रूपमा ल्याएका छौँ। त्यस्तै गरी नेपालका पुरातात्विक मन्दिरहरू, सम्पदाहरूको श्रीवृद्धि गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने हाम्रो लक्ष्य रहेको छ।
हजुर,
त्यसै गरी विश्वभरि 1,08,000 बरपिपल रोप्ने हाम्रो अभियान चलाइरहेका छौँ र नेपालमा मात्र पाइने, विश्वमा पाइने र नेपालको कालीगण्डकीमा मात्र पाइने कालीगण्डकी बचाउ अभियान पनि सँगसँगै छ र संस्कारयुक्त शालिग्राम जुन विश्वमा नेपालमा मात्र पाइन्छ, नेपालको पनि कालीगण्डकीमा मात्र पाइन्छ र कालीगण्डकी विभिन्न तरिकाले उत्खनन भइरहेको अवस्थामा कालीगण्डकी संरक्षणको अभियानलाई पनि हामीले जोरदार रूपमा लिएका छौँ र संस्कारयुक्त गुरुकुलको पनि हाम्रो अवधारणा रहेको छ र राष्ट्रिय पोसाक सङ्ग्रहालयको पनि हामीले अवधारणा ल्याएका छौँ।
त्यसमा शालिग्राम। हजुर हजुर। जस्तो यी विविध क्रियाकलाप तपाईँहरूको राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान होइन, जसले टोपी दिवस होइन, राष्ट्रिय पोसाक दिवस होइन, विविध क्रियाकलापहरू पनि बेला बखत कार्यक्रमहरू गरिराख्नुहुन्छ।
नेपाल प्रतिष्ठान
सामाजिक व्यक्तित्व हुनुहुन्छ, आध्यात्मिक हुन्छ। नेपाल हिम्मत खण्ड भन्ने बित्तिकै विशेष गरी विभिन्न पक्षहरू, जस्तो जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजले नेपालका हरेक हरेक नदी नाला, हरेक कन्दराहरू, हरेक पहाडहरूको बारेमा हिम्मत खण्डमा व्याख्या गर्यो। हिम्मत खण्डले यसो भनेको छ, यसो भनेको छ भनेर, र विशेष गरी नेपालमा पनि कुम्भ मेला लाग्छ भनेर हालसालै मात्र पनि चौथो कुम्भ मेला सम्पन्न भयो। भनेपछि तपाईँहरूको यो अभियान चाहिँ हिम्मत खण्डमा त्यस्ता जो जगतगुरु नेपालले पाएको छ उहाँहरूको प्रवचन सुन्न पाइन्छ?
अवश्य पनि पाइन्छ। र यो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले विगत एक दशकदेखि राष्ट्रिय पोसाक र टोपी दिवस मनाउँदै आएको थियो र यो वर्ष 2081 मा राष्ट्रिय विभूति वर्षको रूपमा हाम्रा विभूतिहरूको चाहिँ कसको जन्म कहिले भयो र कहिले जन्म जयन्ती पर्छ भन्ने कुरा पनि अलमल भइरहेको अवस्थामा हामीले विभिन्न ठाउँबाट विभिन्न दस्तावेजबाट उहाँहरूको जन्म जयन्ती मनाउनको लागि वर्कआउट गरिरहेका छौँ। र हामीले पहिलो जन्म जयन्तीको रूपमा सीता जयन्ती मनायौँ, त्यस पछाडि लगत्तै हामीले बुद्ध जयन्ती मनायौँ र भानु जयन्ती, त्रिभुवन जयन्ती पनि हामीले मनायौँ र हामी यो विभूति वर्षलाई तदारुकताका साथ मनाउनेछौँ। र त्यस्तै गरी त्यसो गरिरहँदा नेपालमा चाहिँ अहिलेसम्म पनि हिम्मत खण्ड अन्तर्गतको नेपाल महात्म्य भएको काहीँ पाइएन। योगी नरहरिनाथज्यूद्वारा विभिन्न किसिमका कोटियमहरू भए तर नेपालमा नेपालकै महात्म्यको विषयमा चाहिँ काहीँ वर्णन गरेको पाइएन। हामीले हिम्मत खण्ड अन्तर्गत नेपाल महात्म्य, पशुपति महात्म्य र गण्डक महात्म्य गरेर तीनटा महात्म्य पर्छ। त्यस अन्तर्गतको नेपाल महात्म्यमा चाहिँ हाम्रा विभिन्न किसिमका वाचकहरू, विभिन्न किसिमका प्रवचकहरू उपस्थित हुनुहुन्छ। जस्तै डाक्टर बीना पौडेल उपस्थित हुनुहुन्छ, प्राध्यापक डाक्टर रामप्रसाद दाहाल उपस्थित हुनुहुन्छ, प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाजी हुनुहुन्छ, बालसन्त महाराजजी उपस्थित हुनुहुन्छ, जगमान गुरुङजी उपस्थित हुनुहुन्छ र धेरै धेरै बालसन्तहरू र धेरै धेरै मन्दिरका काठमाडौँका विभिन्न मन्दिरमा रहेका पीठाधीशहरूको गरिमामय उपस्थिति हुन्छ र यहाँहरूले कथा राम्रोसित कथा सुन्न पाउनुहुन्छ। नेपालका प्राकृतिक सम्पदाको विषयमा, मन्दिरहरूको विषयमा, 64 ज्योतिर्लिङ्गको विषयमा यहाँहरूले जानकारी पाउन सक्नुहुन्छ र कथा पनि सुन्न पाउनुहुन्छ। हिम्मत खण्ड नेपाल महात्म्यको कथा पनि सुन्न पाउनुहुन्छ।
भनेपछि यो अवसर भनेको एउटा भाग्यमानी अवसर पनि हो, हैन? जसरी हामी नेपाल महात्म्यको कुरा गर्छौँ, स्कन्द पुराण नेपाल महात्म्यको हामीले त्यसको एउटा खण्ड, स्कन्द पुराणको एउटा खण्डलाई चाहिँ पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म हामी हरेकका घरहरूमा श्री स्वस्थानी व्रत कथाको श्रवण गर्छौँ। भनेपछि यो त सिङ्गो नेपाल महात्म्य नै चर्चा हुने हो।
सिङ्गो नेपाल महात्म्यको चर्चा हुन्छ। यस अन्तर्गत देशभरिका जति पनि हाम्रा चाहिँ सम्पदाहरू छन्, पुरातात्विक क्षेत्रहरू छन्, ती क्षेत्रको बारेमा वर्णन हुन्छ।
पक्कै। जस्तो नेपाल महात्म्यमै आजै पनि कोटिहोम आयोजक समितिले आज चाहिँ कलश यात्रा गर्दैछ, जहाँ गोकर्णेश्वर महादेव मन्दिर परिसरमा गएर जल ल्याउने कार्यक्रम आएको छ। भनेपछि त्यो पनि गोकर्णेश्वरमा आफ्नो पितृ उद्धारतर्फ हरेक भाद्र शुक्लको औँसी पारेर त्यहाँ बाबुको मुख हेर्ने दिन मेला पनि लाग्छ, अथवा पितृको सम्झना गर्ने श्राद्ध तर्पणहरू हुन्छन्। अब त्यहाँ गएर टेक्दा मात्र पनि 21 कुलको उद्धार हुन्छ भनेर नेपाल महात्मा उल्लेख छ। भनेपछि त्यो पावन भूमिको प्रयोग र यो सामञ्जस्यता त्यही हो, के लाग्छ?
त्यसको सामञ्जस्यता हजुरले भनेअनुसार नै हो। र आज बिहान 7 बजेबाट नगर परिक्रमा सहितको कलश यात्रा सुरु हुँदैछ। 5100 भन्दा बढी मातृशक्तिहरूको उपस्थिति हुनेछ र हामीले कलश यात्रालाई सभ्य, भव्य र दिव्य बनाउनको लागि सबैजनालाई कलश किन्नको लागि असुविधा पनि हुनसक्छ, आर्थिक व्यवहार पनि हुनसक्छ। त्यसको लागि भनेर हामीले घरबाटै कलश हुनेले कलश ल्याउन सक्नुहुन्छ र घरमा कलश ल्याउन नसक्नेहरूको लागि पनि कलशको व्यवस्थापन गरिएको छ। र कतिपय मातृशक्तिहरूले, कतिपय दानवीरहरूले आफ्ना नाममा कलश किनेर राखिदिनु भएको छ र त्यो कलश लिएर सँगै हजुरले भनेको रुट हुँदै गोकर्णबाट जल ल्याएर पशुपतिसम्म नगर परिक्रमा गरेर पशुपतिसम्म ल्याउने कार्यक्रम रहेको छ।
तय गर्नु भएको छ,
तय भइसकेको छ र अहिलेको बिहानको 7 बजे नै कलश यात्रा सुरु हुन्छ।
ठिक छ। खैर यो कलश यात्रा होला, कार्यक्रम होला, होइन? यहाँलाई के लाग्छ यतिखेर कैलाशमा हुन लागेको कोटिहोम पूर्वाङ्ग त भइसकेको छ, होइन?
हजुर।
उद्घाटन कुर्नु भयो होला तपाईँहरूले, होइन?
हजुर।
कसले उद्घाटन गर्दै हुनुहुन्छ, के छ जानकारी?
यो भोलि श्रावण 1 गते हाम्रो श्री पशुपति कोटिहोम तथा नेपाल महात्म्यको सभ्य, भव्य र दिव्य रूपमा उद्घाटन हुँदैछ। त्यसको उद्घाटन शङ्कराचार्य गुरुज्यूले गर्नुहुन्छ, आउनुहुन्छ र सम्भवतः राष्ट्रपति रामचन्द्र पौडेलज्यूको पनि उपस्थिति हुनेछ र भव्य रूपमा हाम्रो कार्यक्रमको उद्घाटन हुने लक्ष्य राखेका छौँ।
आउनुहुन्छ, लक्ष्य राख्नु भएको छ। यसलाई तपाईँहरूले शङ्कराचार्यज्यू जो श्रृङ्गी पीठका पीठाधीश्वर पनि हुनुहुन्छ, भारतबाट पाल्नुहुने कार्यक्रम क्यान्सल भएको जानकारी आएको छ र सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजी पनि भोलिको कार्यक्रममा आगमन नहुने भन्ने जानकारी हामी सञ्चारकर्मीले पाएका छौँ। हामीले भोलिको कार्यक्रम अघिल्लो दिनै पाउने चलन छ र कार्यक्रम सेड्युलमा छैन। भनेपछि गुरुहरूबाटै उद्घाटन गर्दा मिल्छ होला नि,
त्यहाँ उपस्थित हुनुहुने विद्वान गुरुज्यू, वरिष्ठ गुरुज्यूहरूबाट हुन्छ र त्यसको वैकल्पिक व्यवस्थापन यो विभिन्न किसिमका आरोह अवरोहका कारणले गर्दा हामीले निर्धारण गरेका प्रमुख अतिथिज्यूहरूको उपस्थिति नहुँदा नभए पनि हाम्रो कार्यक्रम भव्य धार्मिक कार्यक्रमको शुभारम्भ हुन्छ र सम्पूर्ण तयारी भइसकेको छ।
नभए पनि भव्य धार्मिक कार्यक्रमको शुभारम्भ हुन्छ, भइसकेको छ। भनेपछि तपाईँहरूको तयारी आज मातृशक्ति सहितको कलश यात्रा हुँदैछ।
हजुर,
कथा कति कति बजे हुन्छ, के हुन्छ?
कथा हाम्रो बिहानदेखि सन्ध्यासम्म नै, साँझसम्म नै हाम्रो कथा वाचन हुन्छ। कथा वाचनका सेड्युलहरू छन् र कथा विशेष गरी 5 जनाले वाचन गर्नुहुन्छ। 5 जनामा 4 जना मातृशक्ति नै हुनुहुन्छ र 1 जना चाहिँ वाचन शिरोमणि दिनबन्धु पोखरेलज्यू हुनुहुन्छ।
कथामा आजभोलि रसपान गर्न सकिन्छ। भागवत मञ्जरी राधिका दासीजी आज त बिहानै उहाँ हिजै आइसक्नु भएको छ, आज त उहाँ त कलश यात्राको क्रममा पनि हुन्छु है भनेर मलाई सूचना पाएको छु मैले। भनेपछि कलश यात्रापछि आजबाट शिव महापुराणको यहाँले कथाको किताब खोलिन्छ, हैन, खोलिन्छ।
आजबाट पुस्तक खोलिन्छ,
भोलिबाट त वाचन नै सुरु हुन्छ।
सुरु हुन्छ।
भनेपछि 8 गतेसम्म राधिका दासीजी बस्नुहुन्छ, 8 गते पछाडि पण्डित दिनबन्धु पोखरेलजी हुनुहुन्छ, त्यसपछि सखीजीको पनि हुनुहुन्छ क्यारे, मैले गलत भनिनँ भने है।
ठिक छ।
त्यसपछि उहाँहरूको कार्यक्रम रेगुलर यही होला कार्यक्रम सायद। त्यसै गरी यो कार्यक्रममा चाहिँ यहाँ साउन 1 गतेदेखि साउन 11 गतेसम्म चाहिँ अन्तर्राष्ट्रिय कथा प्रवक्ता परमपूज्य देवी प्रतिभाजी, त्यसै गरी साउन 8 गतेदेखि साउन 14 गतेसम्म वाचन प्रवीण पण्डित दिनबन्धु पोखरेलजी, त्यसै गरी साउन 16 गतेदेखि 24 गतेसम्म श्रीमद् देवी भागवत वाचिका विदुषी डाक्टर कान्ता भट्टराईज्यू, यसै गरी साउन 16 गतेदेखि साउन 24 गतेसम्म राम कथा वाचिका देवी चन्द्रकला राखीज्यूको मुखारबिन्दुबाट कथा श्रवण गर्न सकिन्छ। तपाईहरुको तयारी छ। यहाँले भन्नु सक्नुभयो जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराजको आगमन हुने अपेक्षा गरिरहनु भएको छ। उहाँले आएर कम्तीमा नेपाल महात्म्यको बारेमा प्रकाश पारिदिनुहुन्छ र भक्तहरू त्यो श्रवण गर्नका लागि लालयित भइदिनु भयो भने अझ यहाँहरूमा उत्साह आउँछ। पाशुपत क्षेत्र साउन महिना छ, भक्तहरूको व्यवस्थापनको लागि के तयारी गर्नुभएको छ?
यो श्रावण महिना विशेष गरी सोमबार र शनिबार धेरै भिड हुन्छ र अन्य वर्षहरूमा पनि 40 देखि 45 हजारसम्म भक्तजनहरूको उपस्थिति हुने भन्ने हामीले जानकारी पाएका छौँ। र यो जुन कोटी होमको समयमा
कस्तो भन्नुभयो? 40-45 हजार भनेको के भन्नुभयो?
दिनमा 40-45 हजारसम्मको आगमन हुन्छ र नेपालबाट मात्र होइन, भारत लगायतका विभिन्न देशहरूका हिन्दू धर्मावलम्बीहरू र विभिन्न धर्म मान्नेहरूको समेत उपस्थिति हुन्छ। र यो कोटी होम नेपाल महात्म्यको कार्यक्रममा चाहिँ कम्तीमा पनि 1 लाख भक्तजनहरूको उपस्थिति हुन्छ र त्यसको सुरक्षालाई चुस्त दुरुस्त बनाउनको लागि हामीले हजारौँ सङ्ख्यामा स्वयंसेवकको व्यवस्थापन गरेका छौँ। नेपाल प्रहरी, नेपाली सेना तथा विभिन्न सङ्घ संस्थाका भोलिन्टियरहरू र विभिन्न सामाजिक संस्थाहरूबाट हामीले स्वयंसेवक पाएका छौँ र त्यसबाट हामीले अत्यन्तै व्यवस्थित र मर्यादित तरिकाले, सुरक्षित तरिकाले चाहिँ हामीले यो कोटी होम नेपाल महात्म्यलाई सम्पन्न गर्न गइरहेका छौँ।
तयारी गर्नुभएको छ।
सम्पूर्ण तयारी भइसकेको छ।
यी त भए तपाईहरुको तयारी हैन। हुन त त्यहाँ विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति पशुपति क्षेत्र विकास कोषले आवश्यक तयारी गरिसकेको। मन्दिरको दर्शनमा विगत वर्षहरूमा जति थिए त्योभन्दा चुस्त र दुरुस्त गर्नका लागि पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा, कोषाध्यक्ष नारायण सुवेदी लगायतका व्यक्तित्वहरू र कोष टिम नै यतिखेर सक्रिय छ हैन। त्यसको लागि सुव्यवस्था छ। मन्दिरमा दुरुस्त जे छ, कोटियम जान चाहने भक्तजन जान सक्नुहुन्छ अथवा आम रूपमा प्रवचन स्थलहरूमा जान सक्नुहुन्छ। यदि पशुपतिनाथ मात्र दर्शन गर्न आउनुभएको छ भने कहीँ कतै रोकावट हुँदैन, सिधै पशुपतिनाथका चारै द्वारबाट दर्शन गर्ने व्यवस्थापन मिलाइएको छ। र मैले आज दाहालजी अलिकति फेरि अलिकति तपाईँ नेपाल जेसिससँग पनि आबद्ध हुनुहुन्छ, तपाईँको जेसिसको भूमिका के रहन्छ?
म नेपाल जेसिस अन्तर्गतको बेथान्चौक जेसिस वर्ष 2021 को शाखा अध्यक्ष हो र हाल वर्ष 2024 का लागि नेपाल जेसिसको तालिम आयुक्त नेपाल जेसिस क्षेत्र ग मेरो क्षेत्रभित्र पर्छ र मैले नेपाल जेसिसका तालिमका गतिविधिहरूलाई प्रत्यक्ष रूपमा हेर्ने गर्छु र नेपाल जेसिस भनेको 18 देखि 40 वर्षसम्मका युवाहरूको संस्था हो र त्यहाँ एक व्यक्ति एक वर्ष एक कार्यकाल हुने गर्दछ र विशेष गरी युवाहरूलाई नेतृत्व विकास र व्यक्तित्व विकासमा नेपाल जेसिसले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यो एक किसिमको नेतृत्वदायी क्षमता प्रदान गर्ने र विधिको शासन प्रदान गर्ने संस्था हो।
सामाजिक युवाहरूको संस्था हो,
सामाजिक भन्दा पनि विशेष गरी युवा लक्षित संस्था हो,
हैन? र यो त भयो जेसिसका कुरा। तपाईँ नेपाल विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समिति 338, हैन?
हजुर।
जसलाई नेतृत्व गरिरहनुभएका छ पूर्व मन्त्री डाक्टर रामचन्द्र अधिकारीजी।
हजुर।
त्यो संस्था यसो हेर्दा अलिकति कुरा मिलेन कि जस्तो लाग्यो क्या कता कता। तपाईँ नेपाली काङ्ग्रेस आबद्ध हुनुहुन्छ?
म त ब्याङ्करै हो। मैले रिसेन्टली ब्याङ्कबाट स्वैच्छिक अवकाश लिएँ, तर म कुनै त्यस्तो दलगत पार्टीमा आबद्ध छैन र म चाहिँ आध्यात्मिक परिवारमै जन्मेको हो र नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र र सोभन्दा अगाडि हिन्दू राष्ट्र भनेर परिचित थियो। त्यसको आधारमा नै म विश्व हिन्दू महासङ्घमा आबद्ध भएको हो र विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको केन्द्रीय सदस्यको रूपमा हाल कार्यरत रहेको छु।
तर कङ्ग्रेस भन्छन् नि त, रामचन्द्र अधिकारीको नेतृत्वको चाहिँ विश्व हिन्दू महासङ्घ काङ्ग्रेस, बाँसबारीमा अस्मिता भण्डारीको नेतृत्वमा रहेको विश्व हिन्दू महासङ्घ चाहिँ राजावादी, हैन भन्छन्। अर्को नेपाल विश्व हिन्दू महासङ्घ भन्ने छ भारत लभिङको, हैन? अर्को विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भन्ने छ, त्यो पनि कङ्ग्रेस नजिकको, हैन? के हो यो वास्तविकता के रहेछ?
अब यो नेतृत्व लिने क्रममा विभिन्न किसिमका आरोप प्रत्यारोपहरू आउँछन्। यसलाई थप विश्लेषण गर्नुभन्दा पनि अब यसलाई एउटा धार्मिक अभियानको रूपमा, धार्मिक जागरणको रूपमा लिँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
तर विश्व हिन्दू महासङ्घका धेरैवटा पसल भए क्या, कुन पसल कस्तो, कुन पसल कस्तो कस्ता हो? विश्व हिन्दू महासङ्घ भन्ने नाम त एउटै छ अनि झन्डा पनि एउटै छ। यसो विधान लिएर पढ्यो लगभग 99% एउटै मिल्छ, केही पनि छैन। अनि पदमा चाहिँ हेऱ्यो फलानु अनुहारको पद, फलानु अनुहारको पद भने मात्र छन्, सबै विधान हुबहु मिल्छ। किन एक बनाउन सकिँदैन?
त्यसलाई एकीकरण गरेर एक बनाउन सकिन्छ र यो एकीकरण अभियानलाई चाहिँ चुस्त दुरुस्त तरिकाले लानुपर्छ भन्ने मलाई लाग्छ। मेरो आफ्नो अनुभवमा म आफै आबद्ध भएका विभिन्न सहकारी संस्थाहरू एकीकरण भए, म आफै कार्यरत भएका बैङ्क वित्तीय संस्थाहरू एकीकरण भए र अहिले गरिएको कोटिहोम र नेपाल महात्म्य नै एकीकरण भएर हामीले विश्वमा नै एउटा फरक किसिमको दिव्य सन्देशको रूपमा दिन सक्षम भएका छौँ र यी हिन्दू सम्बन्धी विभिन्न संस्थाहरूलाई पनि एकीकृत गरेर एउटै छातामा ल्याएर, एउटै बास्केटमा ल्याएर नेतृत्वको विकास गर्न सक्यो, विधिको शासन लागू गर्न सक्यो भने यहाँ पार्टीगत आरोप पनि लाग्दैन, लबीका आरोप पनि लाग्दैनन् र यहाँ विभिन्न किसिमका आरोप प्रत्यारोपहरू पनि लाग्दैनन्। फरक यति हो, यहाँ नेतृत्वको विवादको कारणले गर्दा यस्तो हुन गएको हो।
भनेपछि नेतृत्व कुर्सी रहेछ।
हजुर।
कसलाई कुन कुर्सी चाहियो, कुर्सी बाहेक त्यहाँ कुनै किसिमको अरू विवाद देखिएन यहाँको भनाइमा।
हजुरको जसरी नेपालको राजनीतिक क्षेत्रमा कुर्सीको विवादहरू हुन्छन्, त्यस्तै गरी यो एउटा राजनीति गर्ने प्लेटफर्मको रूपमा अभियन्ताहरूले लिएको कारणले त्यस्तो भएको हो र यो बिल्कुल राजनीति गर्ने थलो भन्दा पनि यो धार्मिक पर्यटनको विकास गर्ने थलो हो, धार्मिक जागरणको विकास गर्ने थलो हो। त्यसको रूपमा लियो र सबैजनाले म केही होइन, म एउटा अभियन्ता हो भनेर मात्र आफूलाई बुझ्यो भने यी संस्थाहरू एक आपसमा गाभिन सक्छन् र चुस्त दुरुस्त नेतृत्वको विकास हुन सक्छ र हजुरले भने जस्ता विभिन्न किसिमका दलगत, राष्ट्रगत र विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोपहरू खेपिरहनु पर्ने अवस्था हुँदैन।
वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत, ओमकार परिवार हैन, त्यसको एकता सम्वर्धन र त्यसको विविध पक्षहरूलाई लिएर धर्म, संस्कृति, संस्कार, पद्धति आदि इत्यादि हैन, सनातनदेखि मान्दै आएको हाम्रो धर्म। हामी वैदिक हिन्दू हौँ, हामी वैदिक बुद्ध पनि हौँ, जैन पनि हौँ, सिख पनि हौँ, बोन पनि हौँ, किराँत पनि हौँ, तर सबै चिजलाई समेट्नुपर्ने विश्व हिन्दू महासङ्घ नाम त विश्व हिन्दू नै छ, विश्वभरका हिन्दूहरूको कुरा गर्छ, नेपालमै पनि एक हुन सक्दैन। कस्तो विडम्बना छ है,
यो अत्यन्तै विडम्बना छ र यो अत्यन्तै दुःख लाग्दो परिस्थिति पनि हो। यसको फाइदा अन्तर्राष्ट्रले पनि उठाइरहेको अवस्था छ र यसको असर नेपालको राजनीतिक क्षेत्रमा पनि परेको छ र यसको असर यस्ता विभिन्न किसिमका राष्ट्रिय स्तरका कार्यक्रमहरूमा पनि, धार्मिक कार्यक्रमहरूमा पनि यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर परिरहेको छ।
परिरहेको छ। त्यसैले त अब धन हुनेलाई यज्ञ लाउने भए, धन नहुने त खुम्चेर बस्नुपर्ने भयो, हैन? यति हजार दिए यो पाइने, उति हजार दिए यसो गर्न पाइने, हैन? अब यसो 500 सम्म हालौँ न भन्ने यसो भयो भने आर्थिक मन्दीले देश जर्जर हुन्छ। यहाँ ब्याङ्कर्स पनि हुनुहुन्छ, धेरै ज्ञान छ, हामीलाई भन्दा बढी ज्ञान छ यहाँलाई। अब देश लगभग धेरैका गोजी रित्तिरहेका छन्। यो बेला कतिखेर कसको घरमा चुलो बल्ने कि नबल्ने ठेगान छैन। बिहानभरि आएर हामी नै सञ्चारकर्मीहरू यसो आउँछौँ, बिहानभरि कार्यक्रम गर्छौँ, घर गयो चुलो बल्छ कि बल्दैन थाहा छैन। अब दान लिन तपाईँहरू जस्ता यज्ञ आयोजना गर्नुहुन्छ, यति हजार दिए यसो हुन्छ, यति हजार दियो भने दोसल्ला पाइन्छ, अनि सम्मान पाइन्छ, अनि त्यसपछि नाम राख्न पाइन्छ। अब बेला बखत त मन्दिरदेखि यता त बाजा बजाएर घुमाइन्छ पनि भनेको छ यहाँ कति होलान्, होइन? किन यति धेरै व्यापार कसरी भयो होला?
यसलाई मैले हजुरलाई थप प्रश्न पार्न खोजेँ र यो बागमती टेलिभिजन हेरिरहनु हुने भक्तजनहरू र दर्शकहरूलाई पनि म के कुरा स्पष्ट पार्न चाहन्छु भने, जस्तो हामीले विशेष गरी यो राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले आयोजना गरेको हिम्मत खण्ड अन्तर्गतको नेपाल महात्म्य कार्यक्रमको कुनै पनि निमन्त्रणामा, कुनै पनि प्रपोजलमा हामीले त्यस्तो किसिमका स्किमहरू राखेका छैनौँ।
छैन।
कुनै पनि स्किम राखेको छैन। यहाँ सके यहाँहरूले दान गर्न सक्नुहुन्छ। हामीले हाम्रो नारा नै छ, सके दान नसके हे भगवान। हजुरहरू उपस्थित भइदिनुहोस्, उपस्थित भएर गरिमामय उपस्थित भइदिनुहोस् र हाम्रो कार्यक्रमलाई नजिकबाट हेरिदिनुहोस्।
हे भगवान
र हजुर कुनै विषयको ज्ञाता हुनुहुन्छ, विज्ञ हुनुहुन्छ भने हजुर आफैले पनि हाम्रो कार्यक्रममा प्रवचन दिन सक्नुहुन्छ र हजुरले स्पेसिफिक यही सामग्री बोकेर आउनुपर्छ, यति रुपियाँ दान गरी यो पाउनुहुन्छ भनेर हामीले काहीँ कतै पनि दानको कुरा र यति रकम दिँदा यो किसिमको चाहिँ सम्मान पाउनुहुन्छ भनेर सम्मानका कुरा हामीले केही पनि राखेका छैनौँ। र दान भनेको यस्तो कुरा हो, दाहिने हातले दिएर देब्रे हातले थाहा हुनु हुँदैन भन्ने मान्यता छ। र म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई सके दान नसके हे भगवान भन्न चाहन्छु।
भन्दा आउनुहोस्, होइन?
आउनुहोस्।
निश्चय एकदम पवित्र भाव यहाँहरूसँग देखिन्छ। तपाईँहरू जोइन्ट हुनुहुन्छ, अघि भनिसक्नु भएको छ, कोटिहोम अनि विशेष धार्मिक कार्यक्रम अनि नेपाल महात्म्य, होइन? तपाईँहरू हिम्मत खण्ड नेपाल महात्म्यको पनि संयुक्त छ। भनिरहँदा कोटिहोम महायज्ञमा दान प्रदान गर्नुहुने दानवीर ज्यूहरूलाई निम्न अनुसारको सम्मान प्रदान गरिनेछ भनेर आएको छ क्या। 1 रुपियाँदेखि 500 दिनुभयो भने रकम दान पेटिकामा हालिदिनुहोस्, थाहा हुँदैन, होइन? 555देखि 1000सम्म दिनुभयो भने रसिद कार्ड रुद्राक्षको माला लाउन पाइने, होइन? आहा, अब यो त्यो सँगै गएको साथीले रुद्राक्ष माला लाउँदा म चाहिँ के भन्छ, जात नभएको हो कि, होइन? यहाँ पनि अब लिङ्गभेद हुने रहेछ कि जातीय भेद हुने रहेछ भन्ने पर्ला, 1000 हालौँ भन्ने पनि होला। अब 1100देखि 1500सम्म दान गर्नेहरूलाई रुद्राक्ष माला चाहिँ फ्रेममा सम्मानपत्र पाइने रे। अनि 1700देखि 2100सम्म दिइयो भने त सबै सम्मान सहितको फ्रेम सम्मानपत्रको पनि सम्मान पाइने। आहा, 2500देखि 3500सम्म प्रदान गरियो भने त रामनवमी र फ्रेममा फेरि रामनवमी पनि उड्न पाइने। अनि 3700देखि 4700सम्म दिइयो भने चाहिँ रुद्राक्ष माला फ्रेममा सम्मानपत्र पाइने। 5000देखि 9000सम्म दिनेहरूलाई रामनामी फ्रेममा सम्मान र पत्रले मञ्चबाटै नाम घोषणा पनि हुने। अनि 10,000देखि 14,000सम्म दिनेहरूको लागि फ्लेक्स बोर्डमा नाम पनि आउने अनि विशेष सम्मान पनि पाइने रे। 15,000देखि 21,000सम्म दुईजना ज्यूहरूलाई चाहिँ सम्मानसहित आश्रमको शिलालेखमा एकजनाको नाम लेख्ने। 22,000देखि 29,000सम्म दिनुभयो भने तीनजनाको नाम सम्मानसहित एकजनालाई दुबोको माला लगाउने। अनि 30,000देखि 45,000सम्म दिइयो भने चाहिँ चारजनाको सम्मान अनि दुबोको माला लगाउन पाइने।
50,000देखि 75,000सम्म दिइयो भने दानवीरको 5जना सदस्यलाई सम्मानसहित गर्न पाइने, 2जना दुबोको माला लाउन पाइने। यो त दुबोको माला पनि दुलादुलै हुन पाइने रहेछ। 75,000 ती यहाँ चाहिँ 50देखि 75,000 दियो भने दुला पनि भन्न पाइने रहेछ क्या, दुला दुलै नै दुवैजना। त्यस्तो पनि रहेछ। अनि 1 लाखदेखि 3 लाखसम्म दियो भने चाहिँ 6जनाले सम्मान पाउने, 4जनाले दुबो पनि लाउन पाउने, दुबोको माला लाउन पाउने, घरमै बाजा गाजा साथ बागे परिसरमा घुमाएर लैजाने। ओहो, 3 लाखदेखि 5 लाखसम्म दिने दानवीरहरूलाई सबै सम्मान 5जना दुबोको माला घरबाट कार्यक्रम परिसर, कार्यक्रम परिसरबाट घरसम्म बाजा गाजा सहित पुर्याउने ल्याउने व्यवस्था भन्ने रहेछ तपाईँहरूले। अनि 5 लाखदेखि माथि गरी 8जनालाई सम्मान र परिवारका 6जनालाई दुबोको माला लाउने, अनि उहाँलाई बाजा गाजा रथमा राखेर काठमाडौँको चक्रपथ घुमाइदिने। अनि 5,55,000देखि माथि प्रदान गर्ने दानवीरको नाममा आश्रममा बने भवनको एउटा कोठामा दम्पतिको नामाकरण गरी माथिका सम्पूर्ण सम्मान प्रदान गरिदिने। 10 लाखभन्दा माथि प्रदान गर्नुहुने दानवीरहरूलाई मामाघर अनाथालय आश्रममा रहनुभएका एक अनाथ बालबालिकाको अभिभावक पनि बन्न पाउने, एक वा सोभन्दा बढी बालबालिकाको पनि अभिभावक बनाउने योजना रहेछ। जोइन भएछ त्यो अंश तपाईँलाई पनि त लाग्छ नि, किन पैसा नभएको मान्छेले केही हुन्न, धर्ममा पनि पैसा हुन्छ।
हजुरले जुन दानको सबै वाचन गरेर हाम्रा श्रद्धालु भक्तजन तथा दर्शकहरूलाई श्रवण गर्ने अवसर दिनुभयो र यो विशेष गरी यो दान भनेको यस अगाडि नै मैले हजुरलाई भनिसकेँ र त्यसो हुँदा हुँदै पनि कतिपय दानवीरहरूलाई दान गर्ने इच्छा हुने र सम्मानको पनि सोख भएको हामीले पायौँ र आफूलाई दान गर्ने तीव्र इच्छा छ, दान गर्ने ठाउँ पाएको अवस्था छैन र यति धेरै ठुलो कार्यक्रम भए म दान गर्दै जस्तो भएको छ धेरै दानवीरहरूलाई। र कतिपय श्रद्धालु भक्तजनहरू यस्तो हुनुहुन्छ, घरमा सप्ताह लाउन सकिँदैन, घरमा महायज्ञ गर्न सकिँदैन, जहाँ सप्ताह लाग्छ, जहाँ महायज्ञ हुन्छ, जहाँ कोटिहोम हुन्छ, त्यहाँ गएर दान गर्यो भने आफ्नै घरमा लाए सरह हुन्छ, आफ्ना पितृहरूलाई मुक्ति प्रदान गर्न सकिन्छ भन्ने किसिमको अपेक्षा गर्ने श्रद्धालु भक्तजनहरू पनि हुनुहुन्छ। र
अब जस्तो देखासिकी हुन सक्छ क्या सर, देख्नु भएको छ नि, स्वर्गीय पण्डित नारायण प्रसाद पोखरेलले गुल्मीको एउटा महायज्ञ लाउनुभयो। परिवारका सदस्यहरू सबै विदेशमा हुनुहुन्थ्यो। एकजना आमैले आएर तमघास भन्ने ठाउँमा रेसुङ्गा पर्वतको संरक्षण सम्वर्धन गर्ने कार्यक्रम भनेर महायज्ञ भएको थियो। उहाँले भन्नुभयो मेरो यो चाहिँ जग्गा पनि दिएँ, मैले यति पनि दिएँ भन्नुभयो। पछि परिवारका सदस्यहरूले थाहा पायो उहाँ त नाङ्गै भइसक्नु भएको रहेछ। देखासिकी होला नि, एउटाले दुबोको माला लगाएको चटक्क बसेको होइन, देखासिकी भइदियो भने हामीले धर्म गर्छौँ कि? यहाँलाई मैले छातीमा हात राखेर दालजीलाई सोधेँ, अधर्म हुन्छ के होला?
हाम्रो यो कार्यक्रममा जुन किसिमको सम्मानका कुराहरू छन्, दान गर्नेहरूलाई सम्मानका कुरा छन् र म समस्त भक्तालु, देशभक्त, गौभक्तहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले आफूले सकेको मात्र दान गर्नुहोला, घर परिवारमा सरसल्लाह गरेर मात्र दान गर्नुहोला, भावावेशमा आएर दान गरेर घरबारै बिग्रने र आफ्नो बाँकी भविष्य नै बिग्रने, आफ्नो उत्तरार्ध, आफ्नो जीवनको उत्तरार्ध नै बर्बाद हुने गरी भावनामा बगेर दान नगर्नुहोला। र हामीले विशेष गरी नेपाल महात्म्य अन्तर्गत चाहिँ हामीले त्यो कार्यक्रम राखेकै थिएनौँ र यो संस्थागत कार्यक्रम कसरी एकीकृत भयो भन्दा यो कोटिहोमका सङ्कल्पकर्ता बालयोगेश्वर महाराजजीको विशेष अनुरोधमा उहाँले हामी फरक फरक मञ्चमा फरक फरक तरिकाले प्रस्तुति नहौँ र यो आध्यात्मिक जगतमै एकताको दिव्य सन्देश जान्छ र हामी दुई संस्था एकीकृत भएर गरौँ र हामीले दानको लागि कसैलाई पनि करकाप नगरौँ भन्ने उहाँले हाम्रो प्रस्तावलाई उहाँले स्वीकार गर्नुभयो। र हामीले विशेष गरी अखण्ड गौ हवनको कार्यक्रम ल्याएका थियौँ, त्यसलाई विशेष महत्त्वको रूपमा लिने र नेपाल महात्म्य हिम्मत खण्डको नेपाल महात्म्यलाई पनि विशेष प्राथमिकताका साथ गर्ने गरी हामीले यो एकीकृत गऱ्यौँ। र यो विशेष गरी नेपाल महात्म्यका सङ्कल्पकर्ता र एक दशकभन्दा अगाडिदेखि राष्ट्रिय पोसाकका अभियन्ता आध्यात्मिक व्यक्तित्व राजानन्द माण्डव्यज्यू र बालयोगेश्वरज्यू सहित हामी पदाधिकारीहरू बसेर पटक पटकका छलफल र पटक पटकका अन्तर्क्रियाबाट दर्शकहरूलाई, धर्मानुरागी महानुभावहरूलाई कुनै किसिमको पनि दानबाट दान गरे पछाडि पारिवारिक रूपमा, सामाजिक रूपमा कुनै पनि किसिमको प्रतिष्ठामा असर नपर्ने गरी यी कार्यक्रमहरू चुस्त र दुरुस्त रूपमा लैजाउँ भनेर सहमति अनुसार गरेका छौँ। र यहाँले भनेको जस्तो गुल्मीको तमघास जस्तो अवस्था यहाँ सिर्जना नहुनेमा हामी विश्वस्त छौँ।
निश्चय नै दर्शकसँग फेरि अनुरोध पनि छ, दर्शकहरू यहाँले हामीलाई हेरिराख्नु भएको छ भने तपाईँले काम, क्रोध, तपाईँभित्रको अहङ्कार, तपाईँभित्र भएको हिंसक भाव, तपाईँभित्र भएको क्रोध त्यो चढाउने हो। तपाईँले भगवानसँग अथवा यज्ञ आदि इत्यादिमा जाँदै हुनुहुन्छ भने पनि त्यो तपाईँले समर्पण गर्ने हो। म आजबाट यो समर्पण गर्ने सबभन्दा ठुलो दान त्यही हुन्छ। धर्मले पनि भन्छ दान भनेको तपाईँभित्र रहेको राग द्वेष, तपाईँभित्रको आक्रोश त्यो चढाउन सक्नुभयो भने त्यो तपाईँलाई सबभन्दा ठुलो, तपाईँले गौदान गरेको भन्दा पनि ठुलो पुण्य प्राप्त हुन्छ। धन दब्बे कसरी लिएको छ, दब्बेका विषयमा अनेकौं प्रकाशहरू छ। श्राद्ध तर्पणका विधि विधानमा पनि भनिएको छ, यदि तपाईँले गरिरहेको कुरामा तपाईँले दब्बे दानले तपाईँले लिएको कुरा चाहिँ तपाईँको पसिना अथवा तपाईँको श्रमभन्दा बाहिरबाट तपाईँले यदि त्यो पैसा तपाईँसँग छ र त्यसले तपाईँले श्राद्ध तर्पण वा अरू कुनै पनि होम हितादि अथवा तपाईँले गरिरहेको यज्ञमा गएर दान गर्नुभयो भने त्यो अधर्म हुन्छ, धर्म होइन, त्यो अधर्म हुन्छ, होइन र?
हजुर,
त्यसैले तपाईँले तपाईँभित्रको क्रोध चलाउनुहोस्, तपाईँभित्रको अहङ्कार चढाउनुहोस्, तपाईँभित्रको द्वेष चढाउनुहोस्, तपाईँभित्र जुन किसिमको भाव तपाईँले भगवानसँग माग्दा तपाईँ भगवानभन्दा पक्कै ठुलो होइन। तपाईँले भगवानलाई दब्बेले किन्न सक्नुहुन्न। तपाईँ आयोजकलाई मोटो रकम दिँदैमा धर्म हुन्छ भन्ने सोच राख्दै हुन्छ, त्याग्नुहोस्, त्यो त्याग्नुहोस्। तपाईँमा मनमा भाव लिनुहोस्, जानुहोस्, मन जानुहोस्, भेटी चढाउनुहोस् र तपाईँको मनको भाव चलाउनुहोस्। यति लाखौँ रुपियाँ दिएको भन्ने विषयहरू तपाईँले चढाएर चर्चा आउनुभयो भने पक्कै यतिखेर मन्दी छ। घरमा धेरैले खोज्न आउलान्, खै त हामीलाई पनि खै त भन्दै आउलान्, समस्या पर्ला, विचार गर्नुहोला। दालजीले भने जस्तै भाव चढाउने हो, मनमा रिहने हो, सक्नेले चढाउने भन्ने कुरा एकातिर छ, तर देखा सिकीले कसै पनि ननाङ्नुहोस्, यही होइन?
हजुर, निश्चय पनि यही नै हो। र अर्को कुरा भनेको हामीले दानबाट बचेको रकमबाट हामीले छोरीको घर भनेर चाँगुना, भक्तपुरको चाँगुनारायण स्थापना भएको छ। हामीले छोरीको घरमा बस्नुहुने ज्येष्ठ नागरिकहरूको गाँस, बास, कपास र स्वास्थ्यको लागि लगानी गर्छौँ। र त्यस्तै गरी ललितपुरको बाँडे गाउँमा रहेको मामा घर छ, त्यहाँ अनाथ बालबालिकाहरू पढ्छन् र अनाथ बालबालिकाहरूको गाँस, बास, कपास र शिक्षा स्वास्थ्यमा हामीले लगानी गर्छौँ।
हजुर,
र जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई भोको बस्नु नपरोस्, बिरामी भएर स्वास्थ्य उपचारको समस्या नपरोस् भनेर हामीले यो अभियान चलाएका छौँ। नाम पनि कति सुन्दर छ, छोरीको घर। छोरीको घरमा बस्छु, छोरीको घरमा जान्छु भन्दा जति आनन्द आउँछ, बुहारीको घरमा जान्छु भन्दा त्यति आनन्द नआउन सक्छ। र कुनै पनि बालबालिकाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित हुन नपरोस् भनेर अत्यन्तै माया पाइन्छ। मामा घरको माया अत्यन्तै अलौकिक हुन्छ र ती बालबालिकाहरूले मामा घरमा बसेर पढ्न पाउनेछन्। हालसम्म पढेका बालबालिकाहरू पनि यसैका नतिजामा उत्कृष्ट नतिजा हासिल गर्न सफल भएका छन्। अत्यन्तै राम्रो पढाइको अवस्था रहेको छ र ज्येष्ठ नागरिकहरू अत्यन्त सुरक्षित अवस्थामा अत्यन्त हाइजेनिक खाना, सात्विक खाना खाएर स्वस्थ र मस्त रहनुहुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्त्यमा पनि छौँ। मैले आज यहाँसँग बसेर हरिकृष्णजीसँग बसेर चर्चा गर्ने अवसर, नाममै अत्यन्त पवित्र नाम हरि अनि कृष्ण, होइन? र आज यहाँसँगको ब्राह्मण पुत्र पनि हुनुहुन्छ। आज हिमवत्खण्ड नेपाल महात्म्य आयोजक सङ्घको प्रचार प्रसार विभागको प्रमुख पनि हुनुहुन्छ। प्रश्न सोध्ने धेरै लामाहरू कुराहरू छन्, भोलिका दिनमा समीक्षा गरौँला, के कस्ता हुन्छन्, कस्ता किसिमका कार्यक्रम हुन्छ, पक्कै नजिकबाट निहाल्नेछौँ, चर्चा गर्नेछौँ। इतिहास यस्तो बनिदियोस्, पाशुपत क्षेत्रमा लागेको 2081 साल साउनबाट भएको कोटिहोम विशुद्ध आध्यात्मिक थियो, धर्म संस्कृतिको संरक्षणमा लागेको थियो। विगतमा पनि पाशुपत क्षेत्रमा कैयौँ पटक कोटिहोम आयोजना भएको छ, एकपटक होइन, दशकौँ पटक कोटिहोम आयोजना भएको छ। राष्ट्रगुरु योगी नरहरिनाथले पनि त्यहाँ कोटिहोमहरू धेरै पटक लाउनु भएको छ। उहाँको वासस्थान पनि पशुपतिको मृगस्थलीमै थियो। त्यसभन्दा बाहेक काली बाबाले लाउनु भएको थियो। त्यसभन्दा बाहेक अन्य गुरुहरूले पनि त्यहाँ कोटिहोमको आयोजना गर्नुभएको थियो। त्यसैमा आज एउटा इट्टा थपिने क्रम चाहिँ भोलि कोटिहोम शुभारम्भ हुँदैछ। भन्नुहोस्, विगतको कोटिहोम विवादरै ढङ्गले बनाएर एउटा इतिहास रचेर बिदा हुनुभएको छ। तपाईँले पनि त्यो बन्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ। अन्त्यमा छौँ, मैले सोध्न बिर्सेको, यहाँले भन्नुपर्ने कुरा केही छ भने छोटकरीमा राखिदिनुहोस्।
म सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो नेपाल महात्म्य र श्री पशुपति कोटिहोम छुट्टा छुट्टै स्थानमा हुँदैछ भन्ने जानकारी हुन सक्छ। यहाँहरूले त्यो दुवै कार्यक्रम एकीकृत भएको छ र यहाँहरूले श्री पशुपति कोटिहोम नेपाल महात्म्य एकसाथ सुन्न हेर्न पाउनुहुनेछ र यहाँहरूले आफ्नो व्यापार व्यवसाय घर परिवार सबै व्यवस्थापन गरेर हाम्रो श्री पशुपति कोटिहोम तथा नेपाल महात्म्यमा देश विदेशबाट नेपालका विभिन्न पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण धर्म अनुरागीहरू, देशभक्तहरू, गौभक्तहरू उपस्थित भइदिएर हाम्रो यस न भूतो न भविष्यति, न विगतमा नै भएको थियो न भविष्यमा नै हुन सक्छ। यस्तो कार्यक्रममा यहाँहरू उपस्थित भएर धर्म कमाउनु हुन र आफ्नो आध्यात्मिकता प्रतिको यात्रालाई अगाडि बढाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
निश्चय नै दर्शकवृन्द, हामीसँग हरिकृष्ण दाहालजीले भने जस्तै नेपालमा पशुपति क्षेत्र, पावन भूमि पाशुपत क्षेत्रमा भोलि साउन 1 गतेदेखि 32 गतेसम्म आयोजना हुन लागेको कोटिहोम, यसै गरी विभिन्न धार्मिक अनुष्ठानहरू श्रीमद् भागवत महापुराण, श्री देवी भागवत, शिव महापुराण, रामचरित्र कथा लगायतको सँगै नेपाल महात्म्यको पनि चर्चा र परिचर्चा हुँदैछ। विशेष गरी यो न भविष्यमा हुँदै छैन, भविष्यमा पनि धेरै कार्यक्रम हुन सक्छ। पाशुपत क्षेत्रमा आयोजकले भने जस्तै भोलि नहुने होइन, भोलि कसले पो देखेको छ। आजको कुरा गरौँ, भोलि कसको पो हातमा छ। त्यसैले भक्तजनहरू भोलि पनि हुनुपर्छ, भोलि पनि मेरो लागि सञ्चित हुनुपर्छ भन्ने भाव यहाँहरूसँग रहोस्। र यति भन्दै आजको कार्यक्रम यहाँहरूले हेरिदिनु भयो, यसका लागि यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समयमा पनि फेसबुक पेज र युट्युब च्यानल बागमती टेलिभिजनमा गएर हेर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो यो कार्यक्रम बिहान 11 बजे र साँझ 5 बजे र राति पनि पुनः प्रसारण हुने गर्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय सङ्घको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। आजका अतिथि विशेष गरी धार्मिक व्यक्तित्व नेपाल महात्म्यको विशेष प्रचार प्रमुख समेत रहनुभएका हरिकृष्ण दाहालसँगै म सागर पनि भोलि बिहान भेट्ने वाचक अहिलेका कार्यक्रमबाट भने ओझेल पर्न चाहन्छु। ओम शान्ति।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दासी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी।